बीचमा हामीले गरेका सकारात्मक केही अभ्यासहरू छन्। हामीले त्यसलाई प्रचार गर्नुपर्ने थियो, त्यसलाई ब्रान्डिङ गर्नुपर्ने थियो, अथवा सम्पूर्ण तिमालवासीलाई हामीले त्यो विषयहरूमा अवगत गराउनु पर्ने थियो। सूचना प्रविधिलाई ठिक ढङ्गले प्रयोग गरेर उहाँहरूको बिचमा हामीले चाहिँ त्यसलाई सम्प्रेषण गर्न सक्नु पर्दथ्यो। त्यो विषयहरू अलिकति अपुग भएको महसुस मलाई भइराखेको छ। सबभन्दा पहिला तेमाल गाउँपालिकाले सडक पूर्वाधारलाई प्राथमिकता दिनुपर्छ भन्दै गर्दा त्यो मात्रै नभइकन सामाजिक क्षेत्रका शिक्षा र स्वास्थ्यलाई पनि सोही बमोजिम अगाडि लिएर जानुपर्छ हामीले भनेका थियौँ। शिक्षा स्वास्थ्यको क्षेत्रमा जे जति प्रगति हो, सडक पूर्वाधारको क्षेत्रमा अस्ति मात्रै तेमाल गाउँपालिकालाई जिल्ला समन्वय समितिले सम्मान गरेको, त्यो सम्मान मार्फत हामीलाई प्रमाणपत्र प्राप्त भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। सडक सञ्जालमा तेमाल गाउँपालिकाले जसरी सडकहरूको वर्गीकरण गरेर त्यसलाई विकास गर्नुपर्छ भन्ने हिसाबले जसरी अगाडि बढायो, सोही बमोजिम हामीलाई जिल्ला समन्वय समिति काभ्रेले चाहिँ सम्मान गरेको थियो। म यति भन्न चाहन्छु। त्यति मात्रै नभइकन स्वास्थ्यको क्षेत्रमा हामीले 18 दिनको ठुलो अभियानहरू चलाएका थियौँ। त्यो हाइपरटेन्सनको केसमा सम्पूर्ण तिमालवासीलाई यो नसर्ने रोगसँग सम्बन्धित कुराहरूमा कम्तीमा पनि हामीले चाहिँ परीक्षण गरेर उपचारको दायरामा ल्याउनु पर्ने जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ उपचारको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले कार्यक्रमहरू अगाडि बढाएका थियौँ। धेरै सकारात्मक कामहरू तेमाल गाउँपालिकाले गरेको छ र त्यसको प्रचारमा तपाईँ हामीले अलिअलि कन्जुसाइ गरेका छौँ। यो कुरालाई आगामी दिनहरूमा चाहिँ यस्ता नहोस् भन्नका निम्ति हामी सबैले फेसबुक चलाएका छौँ, हामी सबैले ट्विटर चलाएका छौँ, हामी सबैले टिकटक चलाएका छौँ, सामाजिक सञ्जाललाई भरपुर हामीले उपयोग गरिराखेका छौँ। तर त्यो कुरालाई हामीले गरेका गतिविधिसँग जोडेर प्रचार गर्न नसक्दाखेरि यिनीहरूले के पनि गरेन भन्ने खालको भाष्यहरू आज समाजमा स्थापित हुन खोजिराखेको छ। यसलाई तोडेर जानका निम्ति पनि जानुपर्दछ र हामीले कम्तीमा पनि त्यो सूचना प्रविधिसँग चाहिँ खेलेर अगाडि बढ्नका निम्ति यो गाउँसभाले एउटा प्रेरणा दिनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यति भन्दै गर्दाखेरि मैले भने तेमाल गाउँपालिकाले गरेका असल अभ्यासहरू पनि छन्। हामीले योभन्दा अघिल्लो चाहिँ नि गाउँसभामा के भनेका थियौँ भन्दाखेरि तिमाललाई यदि विकास गर्ने हो भने, तिमाललाई यदि समृद्धिको दिशामा अगाडि बढाउने हो भने हामीमा भएका जति पनि स्थानीय स्रोत साधनहरू छन् त्यो स्थानीय स्रोत साधनलाई राम्रोसँग व्यवस्थापन गरेर अगाडि लैजानुपर्छ। त्यो भनेको हामीसँग जमिन छ, हामीसँग जङ्गल छ, हामीसँग जल छ। त्यो कुरालाई एकीकृत ढङ्गले हामीले विकास गर्न सक्यो भने तिमालको समृद्धिको एउटा यात्रा चाहिँ त्यहीँबाट हामीले सुरु गर्न सकिन्छ। आर्थिक क्षेत्रको चाहिँ नि प्रत्येक पब्लिकले चाहिँ नि कम्तीमा पनि आफ्नो चाहिँ नि आर्थिक स्थितिलाई सुधार गर्नका निम्ति त्यो सेक्टरको चाहिँ नि विकासले चाहिँ नि महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने कुरा योभन्दा अघिल्लो वर्ष पनि हामीले भनेका थियौँ। मात्रै नभइकन यस्ता धेरै कुराहरू छन् जुन कुराहरूमा अलिकति हामीले बढी छलफल चलाएर त्यसलाई एउटा स्पष्ट धारणा बनाएर चाहिँ नि अगाडि लैजान सक्यो भने मलाई जहाँसम्म लाग्छ हामीले तिमालको यो समृद्धिको एउटा यात्रामा एउटा सानो भए पनि कोसे ढुङ्गाको एउटा भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अब म यो आर्थिक वर्ष 83-84 को यो राजस्व र आय व्यय अनुमान तथा गाउँसभाको यो 19औं अधिवेशनमा म यो प्रस्तुत गर्न चाहन्छु। सभाका अध्यक्षज्यू एवं गाउँपालिकाका अध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम नेपालको लोकतान्त्रिक आन्दोलन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना तथा जनाधिकारको सुनिश्चितताका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै बेपत्ता योद्धाहरू, घाइते तथा अपाङ्ग भएका वीर योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधान 2072 ले स्थानीय सरकारलाई नागरिकको घर दैलोमा सेवा र विकास पुर्याउने महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ।
यही संवैधानिक अधिकारको अभ्यास गर्दै तेमाल गाउँपालिका आज विकास, समृद्धि र सुशासनको यात्रामा निरन्तर अगाडि बढिराखेको छ। सभाध्यक्षज्यू, बजेट केवल आम्दानी र खर्चको हिसाब मात्रै होइन, बजेट विकासको मार्गचित्र हो, समृद्धिको आधार हो र जनताको आशा तथा अपेक्षालाई व्यवहारमा रूपान्तरण गर्ने महत्त्वपूर्ण साधन हो। बजेटले नै हाम्रो प्राथमिकता निर्धारण गर्छ, विकासको दिशा तय गर्छ र उपलब्ध स्रोतलाई जनताको जीवनस्तर सुधारतर्फ केन्द्रित गर्छ। तेमाल गाउँपालिका प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले अत्यन्त सम्भावनायुक्त क्षेत्र हो। यहाँको जल, जमिन र जङ्गल हाम्रा अमूल्य सम्पत्ति हुन्। यी सम्पत्तिको संरक्षण गर्दै आर्थिक विकाससँग जोड्न सकेमा तेमाललाई आत्मनिर्भर र समृद्ध गाउँपालिकाको रूपमा विकास गर्न सकिन्छ। हामीसँग अवसरहरू प्रशस्त छन्, तर अवसरलाई उपलब्धिमा बदल्न योजनाबद्ध लगानी आवश्यक छ। त्यसका लागि बजेटको सही परिचालन अपरिहार्य छ। आज प्रस्तुत गरिने बजेटले तेमालको दीर्घकालीन विकासको आधार निर्माण गर्ने विश्वास लिएको छु। सभाध्यक्षज्यू, आर्थिक विकासको मेरुदण्ड भनेको कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण हो। तेमालको अधिकांश नागरिकको जीवनयापन कृषि र पशुपालनमा आधारित रहेको छ। सिँचाइ विस्तार, उन्नत बिउ बिजन, कृषि यान्त्रिकीकरण, कृषि उत्पादनको बजारीकरण तथा किसानलाई प्राविधिक सेवाको पहुँच पुर्याउने कार्यक्रमलाई विशेष प्राथमिकता दिइनुपर्दछ। कृषि उत्पादन वृद्धि मात्रै होइन, उत्पादनको मूल्य सुनिश्चित गर्नु पनि हाम्रो दायित्व हो। यसको लागि कृषि सहकारीको सुदृढीकरण, सङ्कलन केन्द्र स्थापना, शीत भण्डारण तथा स्थानीय उत्पादनको बुद्ध चितामाला लगायत अन्य स्थानीय उत्पादनलाई ब्रान्डिङको लागि प्राथमिकतामा राखिनुपर्दछ। सभाध्यक्षज्यू, शिक्षा विकासको मेरुदण्ड हो। गुणस्तरीय शिक्षा बिना समृद्ध समाजको निर्माण सम्भव छैन। विद्यालयको शैक्षिक गुणस्तर सुधार, सूचना प्रविधि मैत्री शिक्षा, शिक्षा क्षेत्रमा कार्यरत जनशक्तिलाई क्षमता अभिवृद्धि तथा विद्यालय पूर्वाधार विकासलाई बजेट मार्फत हामीले सम्बोधन गरिएको छ। शिक्षा क्षेत्र मार्फत हामी भविष्यका नागरिक तयार गरिराखेका छौँ। त्यसैले शिक्षा क्षेत्रमा गरिएको लगानी खर्च होइन, भविष्य निर्माणको लगानी हो भन्ने विश्वासका साथ कार्यक्रमहरू अघि बढाइनु पर्दछ। स्वास्थ्य क्षेत्र हाम्रो अर्को प्राथमिकता हो। स्वस्थ नागरिक बिना विकास सम्भव छैन। स्वस्थ स्वास्थ्य संस्थाको स्तरोन्नति, औषधिको सहज उपलब्धता, मातृ तथा शिशु स्वास्थ्य सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम तथा स्वास्थ्य जनशक्तिको व्यवस्थापनमा आवश्यक बजेट विनियोजन मार्फत यसलाई समेट्ने प्रयत्न गरिएको छ। सभाध्यक्षज्यू, सडक पूर्वाधार, खानेपानी, सिँचाइ, विद्युत तथा सञ्चार जस्ता पूर्वाधार विकास आर्थिक समृद्धिका आधार हुन्। गाउँपालिकाभित्रको सडक सञ्जाललाई स्तरोन्नति गर्दै वर्षैभरि सञ्चालनयोग्य बनाउने, सुरक्षित खानेपानीको पहुँच विस्तार गर्ने तथा आवश्यक पूर्वाधार निर्माणलाई उच्च प्राथमिकता दिँदै त्यसमा विगतदेखि नै बजेट केन्द्रित गर्दै आएको छ। पर्यटन क्षेत्र तेमालको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार बन्न सक्ने सम्भावना बोकेको क्षेत्र हो। हेलुङ, तोङसुङकुण्डा, रोसाइबा, सत्यनारायण मन्दिर तथा बौद्ध धार्मिक सम्पदाहरूलाई पर्यटनसँग जोडेर स्थानीय रोजगार सिर्जना गर्न सकिन्छ। होमस्टे विकास, पर्यटकीय पूर्वाधार निर्माण, पर्यटन प्रवर्धन कार्यक्रम, सांस्कृतिक संरक्षण तथा प्रचार प्रसार मार्फत तेमाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनुपर्दछ। सभाध्यक्षज्यू, आजको युग प्रविधिको युग हो। सूचना प्रविधिको प्रयोग बिना सुशासन र प्रभावकारी सेवा प्रवाह सम्भव छैन। त्यसैले डिजिटल विस्तार, सेवा विस्तार, विद्युतीय अभिलेख व्यवस्थापन, अनलाइन सेवा प्रणाली तथा कृत्रिम बुद्धिमत्ता एआई को प्रयोग मार्फत सेवा प्रवाहलाई छिटो, सहज र पारदर्शिता बनाउनु पर्दछ। स्मार्ट गाउँपालिका निर्माणको अभियानलाई अगाडि बढाउँदै नागरिक मैत्री प्रविधिको विकास र प्रयोगमा विशेष जोड दिनुपर्दछ। महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा पछाडिएका समुदायको सशक्तिकरणलाई सम्बोधन गरिएको छ। समावेशी विकास बिना समृद्धि सम्भव छैन भन्ने मान्यताका साथ लक्षित वर्गका वर्ग कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्दछ। हामीले विकाससँगै वातावरणलाई संरक्षणलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। जल, जमिन र जङ्गलको संरक्षण नै भावी पुस्ताको भविष्य संरक्षण हो। वन संरक्षण, जलस्रोत व्यवस्थापन, नदी तथा भूक्षय नियन्त्रण, हरियाली प्रवर्धन तथा वातावरण मैत्री विकासलाई बजेटमा समेटिएको छ। तेमाल गाउँपालिकाले अघि सारेको 3 जको नीति जल, जमिन र जङ्गल हाम्रो विकासको दर्शनको आधार हो। यही नीति मार्फत हरित, दिगो, आत्मनिर्भर र प्रविधि मैत्री तेमाल निर्माण गर्ने हाम्रो सङ्कल्प रहेको छ। र सभाध्यक्षज्यू, यस बजेटको सफल कार्यान्वयनको लागि जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र, सञ्चार माध्यम सम्पूर्ण तिमालवासीको सहयोग आवश्यक छ। विकास कुनै पनि व्यक्ति वा संस्थाको प्रयासले मात्र सम्भव हुँदैन। साझा प्रतिबद्धता र सहकार्यबाट मात्र समृद्ध तेमाल निर्माण गर्न सकिन्छ। त्यसैले समृद्ध तेमाल, सुखी तिमालवासीको साझा लक्ष्य प्राप्तिको लागि सबै पक्षलाई एकताबद्ध भई अघि बढ्न हार्दिक आह्वान गर्दछु। अब म आर्थिक वर्ष 2083-84 को राजस्व तथा आयव्यय अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 83-84 को लागि अनुमान राजस्व सम्पत्ति कर 50,000, भूमि कर 10,000, बहल कर 6 लाख, बहल बिटौरी कर 1 लाख, कृषि तथा पशुजन्य वस्तुको व्यावसायिक कारोबारमा लाग्ने कर 1 लाख, अन्य कर 1,50,000, पर्यटन शुल्क 1 लाख, अन्य शुल्क, अन्य सेवा शुल्क तथा बिक्री 1 लाख, न्यायिक दस्तुर 50,000, परिचय शुल्क 50,000, अन्य प्रशासनिक सेवा शुल्क 3 लाख, नक्सा पास दस्तुर 50,000, सिफारिस दस्तुर 13 लाख, व्यक्तिगत घटना दर्ता दस्तुर 5 लाख, नाता प्रमाणित दस्तुर 2 लाख, अन्य दस्तुर 8 लाख, व्यवसायिक रजिस्ट्रेसन दस्तुर 3 लाख, प्रशासनिक दण्ड जरिवाना जफत 50,000, व्यवसायिक कर 2 लाख, बेरोजी 15 लाख, जम्मा 75 लाख। उल्लेखित नीति, प्राथमिकता र सम्भावना र चुनौतीहरूले मध्यनजर गर्दै तेमाल गाउँपालिकाको समग्र विकास, सुशासन प्रवर्धन, सेवा प्रवाहमा गुणस्तर अभिवृद्धि तथा समृद्ध तेमाल निर्माणको लक्ष्य हासिल गर्न आगामी आर्थिक वर्ष 2083-84 को लागि राजस्व तथा आयव्यय अनुमान तयार गरिएको छ। उपलब्ध स्रोत, साधन र वित्तीय क्षमताको यथार्थ मूल्याङ्कन गर्दै स्थानीय आवश्यकता, जनचाहना र विकासको प्राथमिक क्षेत्रलाई केन्द्रमा राखी बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। अब म आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाध्यक्षज्यू, आर्थिक वर्ष 2083-84 को तफसिल बमोजिम कुल आय रु 53 करोड 27 लाख 99 हजार र कुल व्यय 53 करोड 27 लाख 99 हजार अनुमान गरिएको छ। यसमा समानीकरण अनुदान, सङ्घीय सरकारको समानीकरण अनुदान 8 करोड 67 लाख, सङ्घीय सरकारको सशर्त अनुदान 23 करोड 40 लाख, सङ्घीय सरकारको समपूरक 2 करोड 18 लाख, विशेष अनुदान 0। बागमती प्रदेश सरकारबाट समानीकरण अनुदान 77 लाख 6 हजार, बागमती प्रदेशको सशर्त अनुदान 1 करोड 12 लाख 79 हजार, सम्पूरक अनुदान 2 करोड 80 लाख, विशेष अनुदान 70 लाख। राजस्व बाँड्दा सङ्घीय राजस्व 7 करोड 75 लाख, प्रदेश राजस्व 3 करोड 13 लाख, स्थानीय राजस्व 2 करोड, आन्तरिक आय चाहिँ 75 लाख, 53 करोड 27 लाख 99 हजार जम्मा।
यसै गरी व्ययको अनुमान शीर्षकहरू तपाईँहरूको बिचमा पनि छ। मैले भने सङ्घीय सशर्त अनुदान 23 करोड 40 लाख, प्रदेश सशर्त अनुदान 1 करोड 12 लाख 79 हजार, दायित्व 2 करोड 17 लाख स्थानीय राजस्व सहित। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त सम्पूरक अनुदान तथा पालिकादेखि वडा काठलाई जोड्ने रणनीतिक सडकतर्फका योजनाहरू। गोहारदोमान आधोबाटो डाँडागाउँ रोसाइवा सडक स्तर उन्नति 2 करोड 83 लाख 40 हजार, गिम्लीदेशी रोसाइवा ठुलो पर्सेल बस पार्क सडक स्तर उन्नति 1 करोड 82 लाख, मङ्गलनाथ मेटवाल कुवास चकभरी धुलको सडक स्तर उन्नति तिमाल 7 30 लाख, मम्ती टेकनपुर खत्रीगाउँ मैनाजङ सुनकोशी पुल सडक स्तर उन्नति 1 करोड 82 लाख, मैनाजङ आधारभूत विद्यालय 70 लाख। पालिका तथा वडा स्तरीय योजना पूर्वाधार विकासतर्फका योजनाहरू 4 करोड 13 लाख 91 हजार, सामाजिक विकासतर्फका योजना तथा कार्यक्रमको लागि 4 करोड 45 लाख 34 हजार, आर्थिक विकासतर्फका योजना तथा कार्यक्रमको लागि 1 करोड 37 लाख, वन तथा विपद व्यवस्थापनतर्फ 75 लाख, सुशासन विकासतर्फ 13 करोड 23 लाख 99 हजार, जम्मा 53 करोड 27 लाख 99 हजार। यस बजेटले कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, खानेपानी, पूर्वाधार विकास, खानेपानी, पर्यटन, वातावरण संरक्षण, सामाजिक विकास तथा सुशासनका क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। साथै स्थानीय स्रोत र साधनको अधिकतम परिचालन गर्दै आत्मनिर्भर, समावेशी, हरित तथा प्रविधि मैत्री तेमाल गाउँपालिका निर्माण गर्ने लक्ष्य लिएको छ। अन्त्यमा प्रस्तुत बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, राजनैतिक दल, नागरिक समाज, सञ्चारकर्मी, निजी क्षेत्र तथा सम्पूर्ण तिमालवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै प्रस्तुत बजेट तथा कार्यक्रममाथि रचनात्मक सुझाव, सल्लाह र समर्थनको अपेक्षा गर्छु। धन्यवाद।